त्यो लजमा हामी त्यहाँ उ गर्न जाने, हनुमान मनाउन जाने हो र? हामी हनुमान मनाउन जाने हो र?
सुकुम्बासीको भोट लिएर जितेर जाने त्यस्ता नेता संसदलाई के भन्न चाहनुहुन्छ तपाईँ?
के भन्नुहुन्छ? भन्न चाहन्छु म त चोर। चोर त अनि भिखारी जस्तो भोट दिनुहोस् भन्दा ढुक्दै आउँछ, अनि आफ्नो स्वार्थ पुरा भएपछि मुजीहरू अनि मुजीहरू अनि।
तपाईँ फुकफुक छाड्नु भयो त्यतिखेर दिदी त्यस्तो सोसियल मिडियामा। होइन, यो
थाहा छ नि, यो मधेसी हो।
बालेनले होइन, अब व्यवस्थापन गर्दैछ त।
बालेनले बालेनले के गर्छ, त्यो तेल निकालेर तरकारी पकाउने हो मारो चोदो।
गरेर भएन नि त, सबैलाई गर्नु।
हजुरको घर चाहिँ कता हो दिदी?
मेरो घर छैन, सुकुम्बासी हो म।
होइन, गाउँघर त हुन्छ नि।
गाउँ पनि छैन, यही हो, कता उता कता हो कता छैन, कोही पनि छैन।
कतिको क्षति भयो त? क्षतिपूर्ति चाहियो कति?
क्षतिपूर्ति भयो नि 10 लाख। यो 3 तोला मेरो सुन थियो, अरू यो सामान यत्रो पसल थियो मेरो, इलेक्ट्रोनिक पसल थियो र मेरो अरू कोठामा सामानहरू धेरै थियो।
हजुर। हजुर,
कम्तीमा मेरो 20 लाख चाहियो मलाई।
3 तोला सुन त सुरक्षित छ नि तपाईँ?
छैन, मैले के को सुरक्षित हुनु ल्याएर डोजर लगाइदिएपछि कहाँबाट सुरक्षित गर्ने?
राखेँ भनेको होइन अघि भर्खर तपाईँले।
त्यो उति बाटो।
हिजो आन्दोलन गरौँ न, यसलाई रोकौँ भन्दा नआउने, अहिले घर भत्काउने भएपछि फोन गरे गरे गर्छन्।
तपाईँले सुकुम्बासीका मान्छे मलाई फोन गरे गरेछन्, मेरा मान्छेलाई नि। हिजो म पढ्दाखेरि नआउने, अझै यिनीहरूले भेटेकै छैन। भेट्नुपर्छ नेपालीले, नेपालीले भेटेको छैन।
होइन, यो होइन क्या, उ त्यो तपाईँहरू मिलेर पैसा खाएर काङ्ग्रेस
के बोले भाइ?
तपाईँहरू मिलेर पैसा खाएर काङ्ग्रेस।
अहिले चाहिँ के गर्नुहुन्छ तपाईँको छोराछोरी चाहिँ?
अहिले डकैती गरिरहेछ।
हजुर, तपाईँ चाहिँ कुन जिल्लाबाट आउनु भएको थियो नि पहिला?
मेरो धनुषा जिल्लाबाट आएको।
पहिला चाहिँ? अहिले त्यहाँ कोही छैन।
छ कि छैन, मालपोतमा गएर हेर न। मलाई नजिस्का, मालपोत किन बनाएको छ? त्यहाँ गएर म नगिर्ता दिन्छु, म आफ्नो छोरालाई भन्दैछु नगिर्ता दे, नगिर्ताको फोटोकपी दिन्छु, मालपोतमा गएर हेर।
अहिले यहाँ बस्दै गर्दाखेरि चाहिँ छोराछोरीले चाहिँ अनि यहाँ जागिर पाइरहेछ त बा?
अब म मागेर त खुवाइरहेको छ त।
ए, मागेर खुवाइरहेछ।
के हजुरको कानको सुन खिचेर छ भने कारबाही गर न, मलाई नजिस्काऊ।
जिस्काएको होइन।
तपाईँले हिजो छाती
तान्नु छ, अहिले पनि हान्नु छ भने हान न।
यति प्रहरी छन् तपाईँहरू,
प्रहरीको हामीरै छोराछोरी हो। प्रहरीहरू पनि आफ्नो पेटको लागि आएछ। हामी पनि धनुषाबाट यस काठमाडौँ छिरेकै हो। बालन पनि यसको बाबुबाजे इन्डियाबाट आएर नेपालको नागरिक बनेछ। हाम्रो बाबुबाजे कहाँबाट आयो के आयो त्यो मलाई थाहा छैन। म हाम्रो वंशज नै नागरिक हो।
अब चाहिँ के गर्नुहुन्छ तपाईँ?
हाम्रो बास घाँस कबास यति नै भन्नुहोस् त, कानुनमा लेखेकै छ।
आज बालेनले लगेको ठाउँमा जाने कि नै आज चाहिँ? अब आज त लैजान्छ जस्तो।
बालनले लग्छ भने हामी बालनलाई भनिरहेको छ राजीनामा दे. त्यो 2/3 भोटले मातिँदैन, जनतासँग मातिन्छ।
भोट कसलाई हाल्नु भएको छ तपाईँ?
अब जसलाई हाल्यो हाल्यो।
बालेनलाई हाल्नु भएको थिएन, घन्टीलाई?
विदेशबाट नि पोखराबाट नि भन्छ मेरो दाइ हो बालन, बुवा गएर भोट हालिदेऊ न। अब हामी त हारिसकेछ। यो रवि लामिछानेलाई मै थाप्छु। अहिले कता गएको छ?
आउनुहुन्छ होला नि त साथी थाप्न।
आउँछ, म आफ्नो छाती आफै थापिदिन्छु। यो नेतामाथि बिजुलीमाथि हामीलाई विश्वास छैन।
जस्तो हिजो मात्रै तपाईँहरूको सुकुम्बासीको नेता भनेर
कोही नेता, म आफ्नो नेता म आफै छु।
उहाँलाई पनि उहाँको पनि घर रहेछ भन्ने कुरो समाचार आएछ।
मलाई के थाहा,
उहाँलाई नेता मान्नुहुन्न तपाईँ?
म कसैको नेता होइन, म आफ्नो अधिकारको नेता हो, अधिकारको हो। हाम्रो छोराछोरीले पनि भन्छ बुवा बुवा 5वटा छोराछोरी छ, जेनजी पनि छ, अनि तिनीहरूको पछि लाग्छ।
बुवा आज त अनि यहाँ डोजर त लाग्छ, अब
लाग्छ भने त्यसको जेलमा पनि लागिन्छ।
जेलमा जानलाई पनि म तयार छु। नजिक म आफ्नो छोराछोरीसँग माग गरिरहेको
जेलमा लाँदैन, व्यवस्थित ठाउँमा लान्छ, सुरक्षित ठाउँमा लान्छ। तपाईँलाई किन जेलमा लान्छ?
ल हामीलाई सिकाएको हाम्रै सालाको 25,000 रुपियाँ यो बालनभन्दा पहिलेको मेयरले 25,000 रुपियाँ दिएर लगेकै लगेछ। हामीलाई पनि भन्थ्यो ल्याउन बाबा, मलाई चाहिँदैन।
तपाईँको माग चाहिँ तपाईँलाई यहीँ बस्नै दिनुपर्छ, हटाउनु हुँदैन
होइन होइन, हाम्रो जहाँ लग्छ भने जानुलाई म तयार छु। हाम्रो बास गाँसको ग्यारेन्टी गर, मेरो छोराछोरीको जागिर चाहियो।
हिजोको एउटा कार्यक्रममा पनि बताएको थिएँ, तपाईँहरूको नाममा, सुकुम्बासीको नाममा, भूमिहीनको नाममा जुन राजनीति वर्षौंसम्म चलेको छ, यसलाई कानुन बनाएर कानुनी माध्यमबाट जे हुन्छ त्यही गरेर, मेरो कार्यकर्ता भए या अर्को कुनै पार्टीको कार्यकर्ता भए पाउने नभए नपाउने बनाएर होइन, कानुनले जे भन्छ त्यही। यदि गलत तरिकाले गरिएको छ भने त्यसलाई कानुन सच्याएर भए पनि पाउनुपर्ने मान्छे, हेर्नुहोस् है, कानुनले दिन्छ दिनुपर्ने भनेको मान्छेलाई यो टपिकलाई, यो विषयलाई सदाका लागि यो पसल छ नि, जुन यो भोट ब्याङ्कको पसल, यसलाई बन्द गर्ने मैले वचन हिजो पनि दिएको छु। यो चुनावी सभा नभएको हुनाले घोषणापत्र, पार्टीको भाषापत्रमा लेखेर हामी यो कुरालाई स्पष्ट भन्छौँ। एकछिन कुरा गर्नलाई सुन्नुहोस् न, कुरा गर्नलाई त सरकार त बनाउनु पर्ला कि पर्दैन? त्यसै कारण यसपटक हामीले के भनेको भने यसपटक एकपटक 5 वर्ष काम गर्ने गरी तपाईँहरूले सिकाउनुहोस्। म तपाईँलाई गैर कानुनी काम गर्छु म भन्न सक्दिनँ। तपाईँहरू गैर कानुनी ढङ्गले बस्नु भएको छ भने म तपाईँले भोट दिए पनि नदिए पनि त्यसको जिम्मा लिन्न, तर कानुनले तपाईँलाई दिन्छ भने अब यसलाई चाहिँ नि भोटको ब्याङ्क बनाएर हामी राख्दैनौँ। यसलाई सदाका लागि बन्द गर्ने त्यो वचन म तपाईँलाई दिन्छु।
वचन लिनुहुन्छ नि हजुरको हरेक झन्डा बोकेर
पर्दैन, झन्डा बोक्नु पर्दैन, होइन होइन, झन्डा बोक्ने होइन, पर्दै पर्दैन, कहिले पनि पर्दैन। तपाईँ आफ्नो काम गर्नुहोस्, तपाईँ आफ्नो विवेक पुऱ्याएर भोट हाल्नुहोस्। झन्डा बोक्नु पर्छ, समय छ भने मात्र बोक्नुहोस्। मेरो झन्डा बोकेका कारणले तपाईँको काम हुने होइन, कानुनले दिने भएर तपाईँको काम हुने हो। कानुनले दिएन तपाईँको हुँदैन। कानुनले दिन्छ गर्छौँ, तर यसलाई भोट ब्याङ्क बनाएर भोट माग्ने भाँडो।
म एक हप्ता भयो, म मेरो घर उहाँ पत्ल्यामा छ। पत्ल्यामा मेरो दुई तले मार्बल ठोकेर बनाएको पक्का घर छ। अनि त्यहाँ चाहिँ छोरो बुहारी परिवार सबै त्यहाँ बसेर म चाहिँ यहाँ आएर, यहाँ मेरो कान्छो छोरो बिरामी भएको थियो, क्यान्सरको व्यथा लागेको थियो। अनि क्यान्सर लागेपछि कान्छो छोरोले किन्नु भन्यो, अनि त्यसै खुसीको लागि भनेर किनिदिएको। किनेपछि यो छोडेर जान सकिनँ म, अनि म यहाँ आएर बसेको हो कि। अनि अब अहिले चाहिँ रासोपाले जित्छ र मलाई यहाँ के भन्यो भने बालेनले जित्यो भने त डोजर लाउँछ भने, ल बालेनले जित्यो भने पहिले मलाई मार्नुपर्छ बालेनले, अनि मात्रै डोजर लाउनु पाउँछ। बालेन प्रधानमन्त्रीसँग भिड्नु पऱ्यो भने भिड्छु, त्यसै भनिदिए हो मैले भनेको, अहिले पनि भन्छु म।
अब के गर्नुहुन्छ?
अब बालेन डोजर आयो भने डोजरसँग म भिड्छु, ल भिड्छु म, किनभने नियम
धनुषा तपाईँको घर छ, धनुषा नै किन नजाने त नि अब?
हो, धनुषा मेरो घर हो। किन हामी जाने, किन जाने? हजुर यहाँ किन आउनु भएको छ? यहाँ किन आउनु भएको छ?
हामी तपाईँहरूको समस्या बुझ्न
हाम्रो समस्या, म आफ्नो समस्या आफै सेपिन्छु, अरूले सेपेर हुँदैन। मेरो नागरिकता हेर्नुहुन्छ, मेरो कहीँ केही छैन। हामी लजमा किन जानु पर्यो? हाम्रो यही हो लज।
यही लज हो तपाईँहरूको लागि।
हो, हो जान्छु। पहिले हाम्रो लज छ कहाँ? पहिले सुकुम्बासी भत्काएर लजमा लग्ने, पहिले हाम्रो बस्तीको व्यवस्था गरोस्, अनि कहाँ लग्छ हामी जानुलाई तयार छु। हाम्रो छोराछोरीलाई जागिर देओस्।
बालेन सरकारले
जुन सरकार बाबु नै सरकार आओस् न।
अहिले त बालेन सरकार हुनुहुन्छ नि त,
हो, 2/3 भोट हामी दिइसक्यो, अहिले मक्क मेरो।
घन्टीलाई हाल्नुभयो, अनि घन्टीलाई हालिसकेन त्यति घन्टीलाई समर्थन गर्ने जिताउने तपाईँ, अहिले त्यही घन्टीलाई विरोध गर्ने तपाईँ
हजुर, यही घन्टीले आउँछ गाडीमा पत्रकार गर्नुलाई, हामी गर्दैन। ठिक छ, यो घन्टीले छानबिन गरौँ। यो रवि लामिछानेले भनेकै थियो छाती थाप्छु भनेर, अहिले कता नुकेछ त?
छाती थाप्छु भनेर
भोलि के गर्ने त?
भोलि हामी पत्रकार गर्ने हामी छोड्दैन।
यहीँ बस्ने 15,000 पुलिस ल्याउने रे कि यहाँ,
कहाँ जाने त? 5 लाख ल्यायो भने नाङ्लो ठठाएर हात्ती तर्सिँदैन। सक्छ भने गोली हान्न भने व्यवस्था गर।
छाती थाप्ने,
थाप्ने किन थाप्ने?
तपाईँहरूलाई लजमा बसाउने भन्ने व्यवस्था गर्ने भन्ने कुरा पनि छ कि?
किन हामी लजमा किन जानु पर्यो? हाम्रो यही हो लज।
यही लज हो तपाईँहरूको लागि।
हो, हो जान्छु। पहिले हाम्रो लज छ कहाँ? पहिले सुकुम्बासी भत्काएर लजमा लग्ने, पहिले हाम्रो बस्तीको व्यवस्था गरोस्, अनि कहाँ लग्छ, हामी जानुलाई तयार छु। हाम्रो छोराछोरीलाई जागिर देओस्।
बालेन सरकारले,
जुन सरकार बाबु नै सरकार हो।
बालेन सरकार
दुई तिहाई भोट हामी दिइसक्यो, अहिले मक्क।
बालेन सरकारले,
जुन सरकार बाबु नै सरकार हो।
बालेन सरकार
दुई तिहाई भोट हामी दिइसक्यो, अहिले मक्क भएको छ।
बालेन्द्र शाह मक्ख हुनुहुन्छ।
मक्क हुन्छ। मैले भनेकै थियो कि जस्तो राप्रपाको पतझार भयो त्यस्तै घन्टी पनि हुन्छ, ठोकेर भन्छु। लु
पत्ता साफ हुन्छ।
हुन्छ
यस्तो गर्यो भने।
हो, हाम्रो सुकुम्बासीमा डोजर चलायो भने।
तपाईँको नाम भनिदिनु।
मेरो नाम महेन्द्र यादव हो।
महेन्द्र यादव।
हजुर।
कति वर्षदेखि यहाँ बस्दै?
यहाँ 20 वर्ष नि 21 वर्ष नै भइसकेको छ।
21 वर्षदेखि।
हजुर।
अहिले एक्लै बस्दै हुनुहुन्छ?
छोरा छ, छोरी छ, बुढी छ, हजुर।
सबैजना यहीँ बस्नु?
मेरो घर उहाँ पत्ल्यामा छ। पत्ल्यामा मेरो दुई तले मार्बल ठोकेर बनाएको पक्का घर छ। अनि त्यहाँ चाहिँ छोरो बुहारी परिवार सबै त्यहाँ बसेर म चाहिँ यहाँ आएर, यहाँ मेरो कान्छो छोरो बिरामी भएको थियो, क्यान्सरको व्यथा लागेको थियो। अनि क्यान्सर लागेपछि कान्छो छोरोले किन्नु भन्यो, अनि त्यसै खुसीको लागि भनेर किनिदिएको। किनेपछि यो छोडेर जान सकिनँ म, अनि म यहाँ आएर बसेको हो कि। अनि अब अहिले चाहिँ रासोपाले जित्छ र मलाई यहाँ के भन्यो भने बालेनले जित्यो भने त डोजर लगाउँछ भने।
बात त सही है।
ल बालेनले जित्यो भने पहिले मलाई मार्नुपर्छ बालेनले, अनि मात्रै डोजर लाउनु पाउँछ। बालेन प्रधानमन्त्रीसँग भिड्नु पऱ्यो भने भिड्छु, त्यसै भनिदिए हो मैले भनेको, अहिले पनि भन्छु म।
अब के भन्नुहुन्छ?
अब बालेन डोजर आयो भने डोजरसँग म भिड्छु, ल भिड्छु।
म केपी शर्मा ओली
मुलुक र जनताप्रति पूर्ण वफादार रही
मुलुक र जनताप्रति पूर्ण वफादार रही
सत्यनिष्ठापूर्वक प्रतिज्ञा गर्छु।
सत्यनिष्ठापूर्वक
प्रतिज्ञा गर्छु।
त्यो पर्दैन।
म बालेन्द्र शाह
नेपालको सार्वभौम सत्ता र राजकीय सत्ता
नेपालको सार्वभौम सत्ता र राजकीय सत्ता
नेपाली जनतामा निहित रहेको
नेपाली जनतामा निहित रहेको
नेपालको संविधानप्रति
नेपालको संविधानप्रति
पूर्ण वफादार रही
पूर्ण वफादार रही
सत्यनिष्ठापूर्वक प्रतिज्ञा गर्दै
सत्यनिष्ठापूर्वक प्रतिज्ञा गर्दै
ईश्वरको, देश र जनताको नाममा
ईश्वर, देश र जनताको नाममा
शपथ लिन्छु कि
शपथ लिन्छु कि
प्रधानमन्त्री पदको जिम्मेवारी
प्रधानमन्त्री पदको जिम्मेवारी
प्रचलित कानुनको पालना गरी
प्रचलित कानुनको पालना गरी
मुलुक र जनताको भलो।
चुनाव अघि चुपचाप घन्टी छाप, चुनाव जितिसकेपछि कुम्लो कुटुरो कसेर सुकुम्बासी टाप। साथी एउटा फिस्टेले सपनामा कि विपनामा हो सुकुम्बासी बस्ती भत्ता भने छाती थाप्छु भन्थ्यो, त्यस्तो छाती पनि देखिँदैन, मान्छे फिस्टा पनि देखिँदैन, कहाँ गएछ त्यो?
गुन्डाहरूको गुन्डा, डनहरूको डन यो काठमाडौँ भेलीमा छ, त्यो दुर्गा प्रसाई हो। यो कुरो केपी ओली, केपी ओलीका सबै र गुन्डाहरूलाई एका रहोस्। जहाँ भन्छौ म त्यहीँ आउँछु, रिङ गरेर खेलौँ। को डन रहेछ फैसला हुन्छ, को गुन्डा रहेछ फैसला हुन्छ।
यो देशको सगरमाथालाई हल्लाउन सजिलो होला, हर्क साम्पाङलाई हल्लाउन गाह्रो छ। सक्दैन, सक्दैन। अहिले तपाईँले जे भन्दै हुनुहुन्छ होइन, तपाईँको चाहिँ नयाँ त्यो के अरे भन्दै हुनुहुन्छ नि, रासपा भन्दै हुनुहुन्छ नि, उहाँहरूको विचार के हो? सामाजिक रूपान्तरणको विधि के हो उहाँहरूको? अलि हाँसौँ न, हाँस्नु न अलिक राम्रो त ह्यान्डसम देखिनुहुन्छ हौ हाँस्दाखेरि, हाँसिराख्नु क्या।